नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा फेरि स्वागत छ। आज मैले जामा नानी बाबुको जामा बाबुको होइन, नानीको जामा बनाउनु आँटेको छु। तर यो जामा चाहिँ होइन है दर्शकबिन, यो जामा चाहिँ मैले अस्ति कलेक्सनमा मैले जामाको डिजाइन देखाएको थिएँ नि, त्यो डिजाइनमा यो थिएन र मैले कलेक्सनमा त्यतिखेर अहिले फिलहाल बनाएको हो मैले। हेर्नुहोस् यो जामा कस्तो लाग्यो, मैले हजुरहरूलाई देखाउनु आँटेको चाहिँ काँटाले बुनेर देखाउनु आँटेको छु। यो चाहिँ क्रुसले बनाएको, यत्तिकै हजुरहरूको मनोरञ्जनको लागि मैले देखाउन चाहेँ। यो कस्तो लाग्यो? अब यो क्रुसले बनाएको जामा हो यो चाहिँ। अब म मेरो विचारमा चाहिँ अब यही रातो रङकोले यहाँनिर बर्डर बनाइदिन्छु, अनि यहाँ माथि बर्डर बनाएर यहाँनिर एउटा पुतली नै त फुल राखिदिनु इच्छा छ। साथीहरू कस्तो लाग्यो हेर्नुहोस् त। यो टुक्रुक टुक्रुक हिँड्ने 6 महिनादेखि माथिको नानीलाई हुन्छ, 1 वर्ष 18 महिना 2 वर्षको नानीलाई हुन्छ है त। हेर्नुहोस् साथीहरू कस्तो लाग्यो दिदीको यो जामा। अस्ति मैले कलेक्सनमा बनाएको थिइनँ, मैले फेरि पछि बनाएको हो के साथीहरू। अनि यहाँ यो पछाडिको भाग हो, यो पछाडिको भागमा पनि यो अब यो बर्डर बनाएर यहाँ बटम घर बनाउनु छ। योहरू सबै मैले हजुरहरूलाई कन्टेन्टमा देखाउँछु भनेर चाहिँ एडभान्समै मैले यसो एडभर्टाइज जस्तो देखाएको है साथीहरू। अनि त्यसै माथि यो हेर्नुहोस् त, यो कस्तो लाग्यो, यो टुक्रुक टुक्रुक हिँड्ने नानीलाई यो पनि क्रुसले बनाएको हो मैले। ए यसरी यो चाहिँ यत्तिकैमा राख्ने, किनभने यो एउटै कलर छ, अर्को कलर मिसाउँदाखेरि राम्रो देख्दैन, त्यस कारणले मैले यो देखाउन चाहेँ हजुरहरूलाई। यो अहिले चाहिँ मैले यो भिडियोमा हाल्ने छुइनँ, अर्कै काँटाले बुन्ने भिडियो चाहिँ हाल्नेछु है साथीहरू, हेरिदिनु होला। यो चाहिँ मैले यत्तिकै देखाउन चाहेँ हजुरहरूलाई। ए मैले हेर्नुहोस् यो 2 वर्ष 3 वर्षको नानीलाई यो जामा बनाउनु देखाउनु आँटेको छु है साथीहरू। हेर्नुहोस् यो डिजाइनको जामा यो कस्तो राम्रो हुन्छ। यो खालको जामा मैले अस्ति देखाएको थिएँ नि, मैले थमेल कलेक्सनमा देखाएको थिएँ। त्यसमा चाहिँ मैले यसमा यो एक घर उल्टा एक घर सुल्टा राखेको थिएँ मैले, तर यसमा चाहिँ मैले सिधा सिधै लगेर मैले त्योभन्दा अलिकति हट्के अलिकति अर्कै खालको मैले हजुरहरूलाई देखाउन चाहेको छु। त्योभन्दा चाहिँ त्यो जामाभन्दा चाहिँ अलिकति ठुलो छ यो। कति 3 वर्ष, 1 वर्षदेखि लिएर 3 वर्ष, 3.5 वर्षको नानीलाई चाहिँ मैले बनाउन चाहेँ। यो घर यो डिजाइन एकदम सजिलो छ। यो 19 19, यो हेर्नुहोस् यहाँबाट यो 19 प्लस यहाँ एक घर छ, 20 घर, 19 अनि एक घर 20 घरको डिजाइन हो साथीहरू। मैले यहाँनिर चाहिँ कति पहिला योभन्दा मैले कलेक्सनमा देखाएको यो खालको जामा 103 घरले थालेको थिएँ, अनि यसमा चाहिँ 123 घरको यो टोटल यहाँ तल चाहिँ 123 घर हालेर चाहिँ मैले स्टार्ट गरेको है साथीहरू। अनि हजुरहरूलाई मैले यो अब यो सबै यो टोटल यो घर त म थालेर देखाउँदिनँ हजुरहरूलाई। यो डिजाइनको लागि चाहिँ मैले दुईटा यो बुट्टा मात्रै बनाएर देखाउने छु। यो दुईटा बुट्टा बनायो भने पनि अब यसमा मैले कति 43 घर हाल्छु, किनभने यो घर हाल्दाखेरि बिजोडी घर हुनुपर्छ है, याद गर्नु होला साथीहरू, बिजोडी घर हुनुपर्छ। अनि 43 को घरको मैले दुईटा बुट्टा मात्रै हालेर देखाउने छु हजुरहरूलाई। अनि यसमा चाहिँ यो टोटल घर चाहिँ हालेको चाहिँ मैले चाहिँ 123, 123 घर छ। अनि यहाँ माथि गएर घटाउनेहरू त म पछि देखाउने छु। अनि मैले अब स्टार्ट गर्छु। घर थाल्ने तरिका पनि अर्कै छ, मैले घर थाल्ने तरिका पनि मैले भिडियोमा राखिसकेको छु र पनि हजुरहरूलाई देखाउँदैछु कसरी थाल्नु भनेर। यो घर चाहिँ यो अगाडि यो बुट्टामा चाहिँ त्यो घर थालेको चाहिँ यसरी यो बुट्टामा चाहिँ यसरी उल्टा उल्टा हुनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सुल्टावाला सुल्टा भयो भने यसरी घोप्टी पर्नु जान्छ, यतापट्टि चाहिँ सुल्टा छ, उल्टापट्टि सुल्टा छ यो डिजाइनको, यो डिजाइनहरू घर थाल्दाखेरि। त्यही भएर यो यसरी घर थाल्दाखेरि चाहिँ यो के अरे यो बर्डर अब यो सुरुमा थाल्दाखेरि यो भाग चाहिँ उल्टा भयो भने चाहिँ यसरी फिरिरी परेको देखिन्छ। साथीहरू कसरी थाल्ने म हजुरहरूलाई देखाउने छु। म अहिले 43 घर राखेर देखाउने छु। अनि यो डिजाइन कसरी बनाउने ध्यानले हेरिदिनु होला है साथीहरू। यो जामा एकदम राम्रो छ, हजुरको नानी बाबु नानीहरूलाई पनि लाएर, नानीलाई नातिनीलाई यसो गर्ल्सलाई लाउनु होला है साथीहरू। ल म अब स्टार्ट गर्छु घर थाल्नुको लागि। यो फेरि 4 प्लाईको धागोले बनाएको है साथीहरू। अनि मैले हजुरहरूले चाहिँ 11 नम्बरकोले बनाउनुहुन्छ कि हजुरहरूको हातमाथि डिपेन्ड पर्छ।
बनायो भने हजुरले 11 नम्बरको नै त 10 नम्बरको काँटाले बनाउनु होला। मैले चाहिँ 11 नम्बरको काँटाले 9 नम्बरको काँटाले बनाउँदा पनि हेर्नुहोस् न साथीहरू, मेरो हात चाहिँ अलिक कसिलो छ के, यस्तो मोटो हुन जान्छ। अनि हजुरहरूको हात चाहिँ अलिकति खकुलो छ भने चाहिँ 10 नम्बर नै त 11 नम्बरकोले बनाउनु होला। मैले चाहिँ 9 नम्बरकोले बनाएर अब थाल्नेछु। यी घर थाल्दाखेरि कसो गर्ने हो यस्तो हेर्नुहोस्, मैले अस्ति भनिसकेको छु घर थाल्दाखेरि कसो गर्नु भनेर। यसरी नै सुर्काउने बनाइदिनुहोस्, यसरी नै सुर्काउने बनाएर चाहिँ यो कम्ती भाग चाहिँ यो आफूतिर यस्तो गर्नुहोस्। अनि खकुलो पारेर चाहिँ यस्तो गरेर चाहिँ यस्तो यस्तो तरिकाले चाहिँ घर राख्नु होला है साथीहरू। यो जामामा चाहिँ एक घर त अलरेडी भइहाल्यो, दुई घर, तिन घर, यसरी 7 5, यसरी खकुलो पारेर राख्नु होला। 5 6 7 42 43 43 घर बनाइसकेँ साथीहरू। हेर्नुहोस् यो 43 हेर्नुहोस् साथीहरू, यसमा मैले 43 घर राखिसकेँ। अब के गर्ने त यो डिजाइनको लागि? हेर्नुहोस् यो डिजाइन मैले भन्ने छु, यो दुईटा डिजाइन मात्रै मैले भन्ने छु है त साथीहरू। हेर्नुहोस् सुरुमा के गर्नु भने हजुरहरूले यो अलिकति यो खकुलो राख्नु होला। मेरो अलिकति टाइट भएछ, बनाउँदाखेरि टाइट भइहाल्छ मेरो चाहिँ। यो अब यस्तो गरी यो सिधा यो सुइरो यता बाहिरपट्टि पार्नुहोस्, यसलाई थुत्नु मिल्दैन। यो पहिला पहिला घर हो, एक घर बुन्यो, दुई घर बुन्यो, यसरी बुन्यो। आफूतिर यो धागो लिएपछि जाली पनि हुन्छ, घर पनि बढ्छ है त साथीहरू, याद गर्नु हमेसा है। अनि यसलाई पनि बुन्यो। अब यहाँदेखि डिजाइन सुरु हुन्छ, यो दुई घर बुन्यो अनि डिजाइन सुरु हुन्छ। एक घर सुल्टा, एक, अनि उल्टा दुई घर, 2 3 यसरी। अनि उतापट्टि धागो लग्यो सुल्टा 4, आफूतिर धागो लियो 5 6, यी उल्टा उल्टा दुई घर भएपछि 6, अनि उतापट्टि धागो लग्यो 7। हेर्नुहोस् एक घर सुल्टा दुई घर उल्टा 7 भयो। अनि आफू धागोले 7 8 9, दुई घर दुई घर 9 गर्दाखेरि दुई घर उल्टा गर्दाखेरि 9 भयो। अनि उतापट्टि धागो लग्यो फेरि सुल्टा 10, 10 भयो हेर्नुहोस्। अनि फेरि आफूतिर धागो लियो दुई घर उल्टा, दुई घर उल्टा गर्दाखेरि 10 11 12, 12 घर भयो। अनि उतातिर धागो लग्यो 13 घर, 13, यो सुल्टा भयो 13मा। अनि आफूतिर धागो लियो उल्टा दुई घर 13 14 15, ए 15 भयो। उतातिर धागो लगेर सुल्टा गर्यो 16, यो सुल्टामा एक घर सुल्टामा 16, आफूतिर धागो लियो दुई घर उल्टा 16 17 18, 18 भयो। अनि उतातिर धागो लग्यो 19, हेर्नुहोस् 19 घर, अनि प्लस एक घर गरेर 20 घरको डिजाइन भनेको छौँ, यो 19 भयो साथीहरू। हेर्नुहोस् जस्तो कि यो चाहिँ 19 भयो यो। अनि अब यो भाग आउँदाखेरि यहाँ 20 घर हुन्छ। यो 20 घर कसरी गर्ने भन्ने हेर्नुहोस्। यो एक घर मैले सुल्टा बुने, यो सुरुमा दुई घर निकालेँ अनि आफूतिर धागो लिएर यी जाली पनि भयो, घर पनि बढ्यो। अनि यहाँदेखि सुरु हुन्छ एक घर उल्टा दुई घर सुल्टा, एक घर उल्टा दुई घर सुल्टा, एक घर उल्टा ए दुई घर उल्टा एक घर सुल्टा दुई घर उल्टा एक घर सुल्टा गर्दै यो तिनवटा बाहेक यो 19वटा घर छ है साथीहरू यहाँ। अनि यो अन्तिममा 19 नम्बर आउँदाखेरि यो तिनवटा घर छोडेर चाहिँ अनि 3 3 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 घरमा चाहिँ सुल्टा हुन्छ, यो सुल्टा हुन जान्छ यो 3 घर योलाई छोडेर है त। हेर्नुहोस् 19 घर हुन्छ। अनि यो सुल्टा हो, यो सुल्टा हो। फेरि आफूतिर यहाँ जस्तो गरेर आफूतिर घर ल्याएको थियो यस्तै गरेर ल्याएर चाहिँ यहाँ घर पनि बढ्छ, जाली पनि हुन्छ। यसरी यसलाई बुन्दाखेरि 20 घर हुन्छ। यसरी 20 घरको डिजाइन हो यो साथी। एक घर जाली भयो, एक घर बढ्यो है त। अनि फेरि यसलाई आफूतिर ल्यायो, फेरि अर्को डिजाइन सुरु भयो। यहाँ जाली पनि हुन्छ, घर पनि बढ्छ। फेरि यी यसरी नै एक घर बुन्यो, यी सुल्टा बुन्यो है त। अनि फेरि त्यसरी एक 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 घर काउन्ट गर्नुहोस्, 1 2 घर उल्टा, 2, यी 2 घर उल्टा भयो है त। अनि यो सुल्टा एक घर अनि 2 घर उल्टा 3 भयो। यसरी नै 4 5, म आस्ते आस्ते देखाउँछु, 6 7 8 9 10, आफूतिर धागो, 11 12 13, आफूतिर धागो, 14 15, उतापट्टि धागो, 16, आफूतिर धागो, 17 18, अनि उतातिर धागो लाँदाखेरि सुल्टा हुन्छ, 19 हुन्छ है साथीहरू, 19 हुन्छ यो। अनि यहाँ पनि 2 घर बुनेर एक घर बढाएको थियो, जाली पनि भएको थियो, बढाएको पनि थियो, त्यही भएर 2 घर आउनुभन्दा अगाडि यहाँ एक घर सुल्टा सिधा बुने मैले। अनि आफूतिर धागो ल्याउनुहोस्, अनि यो 2 घरलाई पनि यसरी सुल्टा बनाइदिनुहोस् यसरी। एकदम सजिलो छ। अनि यो अब उल्टा आयो है त, यो उल्टातिर आयो। उल्टामा अब हजुरहरूले यो पहिला सुल्टामा यस्तो कन्फ्युज नहोस् भनेर चाहिँ मैले सिकाउन चाहेँ हजुरहरूलाई। अब उल्टामा उल्टै उल्टा, सुल्टामा सुल्टै सुल्टा। यहाँनिर मैले सुरुमा 2 घर निकालेँ, आफूतिर धागो लिएर एक घर बढ्यो। अनि यहाँबाट सुल्टा यस्तो गर्दै एक घर सुल्टा 2 घर उल्टा गर्दै गएको ठाउँमा चाहिँ हेर्नुहोस्, अन्तिममा पनि यहाँनिर 2 घर सुल्टा छ। अनि यो यहाँ बढेको भाग एक घर सुल्टा गरेर चाहिँ सुल्टा छ। अनि यहाँबाट सुल्टा यो 4 घर भएपछि यताबाट उल्टा 4 घर हुन्छ है त साथीहरू। हेर्नुहोस्, यो घरलाई थुते अनि उल्टा 4 घर भयो, 1, यो बढेको भाग पनि बुन्नुपर्छ, यो 2 3 भयो, यो 4 4 भयो। यो अब 2 घर सुल्टा आउँछ, किनभने उताबाट उल्टा 2 घर बुनेको थियो। यसरी नै अब केही बढ्दैन पनि घट्दैन पनि, जस्तो छ त्यस्तै सुल्टामा सुल्टै उल्टामा उल्टै बुन्नु होला यसरी नै। यसरी नै एकदम सजिलो छ। 2 घर सुल्टा एक घर उल्टा, 2 घर सुल्टा एक घर उल्टा, 2 घर सुल्टा उल्टा, किनभने यो बिचमा त बढेको छ। अब उल्टा कतिवटा आउँछ भने यहाँ हेर्नुहोला, उल्टा 1, यो बढेको भाग पनि उल्टै हो, 2 3 4 5 घर उल्टा आयो बिचमा, उल्टा भागमा 5 घर उल्टा आयो। अनि अब 2 घर सुल्टा एक घर उल्टा, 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 2 घर सुल्टा एक घर उल्टा। यो सिम्पल, 2 घर सिम्पल एक घर एक घर लास्टमा यहाँ पनि 4 घर उल्टा बनाएको थियो, यहाँ पनि 4 घर लास्टमा पनि उल्टा, यसरी नै। यसरी। अनि यो सुल्टापट्टि हो है दर्शकवृन्द, हेर्नुहोस्, यो सुल्टापट्टि हो। सुल्टापट्टि एक घर यो थुत्यो माउ घर, अनि यो त सुरुमै बनाएको थियो दुई घर त, यो दुई घर त यो सिधै सिम्पल बुनेको थियो। अनि यो जाली बुनेको यो बढेको घर, यो जाली यो बढेको घर हो, यसलाई पनि बुन्यो यसरी। यहाँ जाली छ अनि यहाँ पनि यो सिधा छ, अनि यसलाई पनि यो तिन घर बुनिसकेपछि यसलाई आफूतिर धागो लियो, यसलाई जाली बनाई यसरी। यहाँ छेउछेउमा चाहिँ यसरी बढ्दै बढ्दै जान्छ हेर्नुहोस्, जस्तो कि यसरी यसरी बढ्दै बढ्दै जान्छ। यी अब यसरी नै यो अहिले यो दुईवटा जालीमा पुगे साथीहरू, यस्तै हुँदै जान्छ। अनि सुल्टामा सुल्टै, एक घर सुल्टा दुई घर उल्टा, एक घर सुल्टा दुई घर उल्टा, अनि यो बिचमा बढाएको थियो नि होइन, यसरी नै यो जाली घर यसरी बढ्दै जान्छ हेर्नुहोस्। सजिलो छ हेर्नु होला। अनि आफूतिर धागो लियो, यी दुई घर उल्टा, यो सुल्टापट्टि हो है त साथीहरू, यो सुल्टापट्टि हो। अनि एक घर सुल्टा, ए सुल्टामा सुल्टै उल्टामा उल्टै बुन्नु पर्यो। दुई घर उल्टा यस्तै गरेर दुई घर उल्टा एक घर सुल्टा छ। अनि ए दुई घर उल्टा एक घर सुल्टा, दुई घर उल्टा एक घर एक घर सुल्टा छ। हेर्नुहोस् यो डिजाइन बिचको यो जाली लाउने बेला आयो। अनि यो दुई घर उल्टा भएपछि यहाँ सुल्टा आउँछ, सुल्टा सुल्टा देखिराख्नु भएको छ, यसरी सुल्टा आयो। अनि त्यहाँबाट यहाँ अघि जाली घर राखेको छ, यो अनि एक घर सुल्टा बनाएपछि आफूतिर धागो ल्यायो, यसरी जाली घर बनिन्छ, जाली पनि बन्छ, एक घर बढ्छ पनि यसरी नै। अनि यहाँ सुल्टा छ भने यहाँ सुल्टै बुन्नुहोस्, सुल्टै हुन्छ। यसलाई पनि बुन्यो, जालीभन्दा अगाडिको घरलाई पनि सुल्टै बुन्यो यसरी। अनि यो पनि सुल्टा हो, फेरि आफूतिर धागो लियो, यसरी नै घर पनि बढ्छ पनि जाली पनि हुन्छ। यी अब दुई घर उल्टा दुई घर सुल्टा सरासर यहाँ चाहिँ दुई घर उल्टा एक घर सुल्टा, एक घर उल्टा एक दुई घर उल्टा एक घर सिम्पल, सिम्पल भनेको त सुल्टा है साथी। दुई घर उल्टा एक घर ए सिम्पल, दुई घर उल्टा एक घर सिम्पल, दुई उल्टा उतापट्टि धागो लग्यो एक सिम्पल, यसरी नै। यसमा यो सुल्टा भयो। अनि यहाँ जाली बनेको छ, यो सुल्टा भएपछि यहाँ जाली बनेको छ, यस्तै गरी नै यहाँ पनि जाली बनाएको थियो नि, जाली बनेको छ यहाँ पनि। यो 1 2 3 घर बुनेर जाली बनाएको छ। अनि यहाँ पनि 1 2 3 घर राखेर चाहिँ यो जाली बुन्नुपर्छ। यो आफूतिर धागो राख्यो अनि यो जाली बन्यो, जाली पनि बन्यो, घर पनि बढ्यो। अब उल्टापट्टि, उल्टापट्टि ए उल्टामा उल्टै सुल्टामा सुल्टै सरासर बुन्नु होला। यो बिचको यो बढेको घरमा पनि उल्टामा उल्टै सुल्टामा सुल्टै बन्नु होला। यस्तै गरेर लास्टमा यो उल्टापट्टि हो, यो ए 2 3 4 5 घर उल्टा भएछ, किनभने अघि सुल्टापट्टि बढ्दै गएको छ नि त, अनि उतापट्टि धागो लग्यो, यी दुई घर सुल्टा भयो, उल्टा उल्टा यो उल्टा भएको है, यो रङ साइड हो यो। यो धागो अघि मैले घर थालेको स्टाइलले धागो यतापट्टि हुन्छ देब्रेपट्टि। अनि दुई घर सुल्टा एक घर उल्टा, यसरी नै जस्तो छ त्यस्तै सुल्टामा सुल्टै उल्टामा उल्टै बुन्नु होला यसरी। एक यो बिचको यो डिजाइनको भाग, यो बिचको उल्टापट्टिको है, यो 1 2 घर उल्टा 3 4 5 6 घर उल्टा भएछ बिचमा, 6 योसित 7 घर उल्टा।
यसरी उतापट्टि धागो लग्यो, यी सुल्टामा सुल्टै उल्टामा उल्टै लानुहोस्। दुई घर सुल्टा, एक घर उल्टा, दुई घर सिम्पल, एक घर उल्टा, दुई घर सिम्पल, एक घर उल्टा, उल्टा, दुई घर सिम्पल, एक घर उल्टा, दुई घर सिम्पल। अब यहाँनिर लास्टमा 1 2 3 4 5 घर उल्टा आउँछ। यहाँ पनि सुरुमा पनि 5 घर उल्टा थियो है, हेर्नुहोस् यहाँ 5 घर उल्टा छ, यहाँ पनि 5 घर उल्टा। आफूतिर धागो लियो, यो उल्टामा उल्टै यसरी बनाइदियो सरासर। अनि यो जाली चाहिँ कतिवटा बनाउनु पर्छ भने साथीहरू 1 2 3 4टा जाली बनाउनु पर्छ है त। यो दुईटा जाली त पछि बनाउने हो, जबसम्म यो 4टा जाली हुँदैन तबसम्म यसरी नै बनाइराख्नु होला हजुरहरूले। एक घर थुते, एक घर 2 3 4, 4 घर भयो, यो एक दुईटा जाली भयो। अनि अब लाउँदाखेरि 3टा जाली हुन्छ। आफूतिर धागो लियो, यी एक घर सुल्टा छ, यी यसरी। अब यी 3टा जाली हुनुभयो, 1 2 3। अनि 3टा जाली हुँदाखेरि 1 2 3 4 5 6वटा सुल्टा हुन्छ, हेर्नुहोस्। अनि यो सुल्टामा सुल्टै उल्टामा उल्टै यसरी बनाउनु पर्छ यसरी नै। अनि आफूतिर धागो लियो, यी उल्टामा उल्टै, दुई घर उल्टा, एक घर सुल्टा, सिम्पल यो यसरी। दुई घर उल्टा, एक घर सुल्टा, दुई घर उल्टा, एक घर सुल्टा, दुई घर उल्टा, एक घर सुल्टा। ए हेर्नुहोस् त, यो सुल्टामा सुल्टै उल्टामा उल्टै यसरी नै आउँछ। अब डिजाइन फेरि बिचमा डिजाइन हाल्ने बेला भयो, हेर्नुहोस् दर्शकबिन। यो सुल्टा भयो, उतापट्टि धागो लग्यो, यो सुल्टा बुनेपछि यहाँनिर जसरी जाली बनाएको थियो नि त्यसै गरेर जाली बनाउनुपर्छ। 1 2 घर जाली त अलरेडी भइसक्यो, अनि आफूतिर धागो लियो, यो सुल्टा बनाएपछि आफूतिर धागो लिएर यो यी जाली पनि बन्छ, घर पनि बढ्छ यसरी नै। अनि यसलाई पनि सिधै सुल्टै बनाएँ। अनि यो जाली 1 2 जाली आउनुभन्दा अगाडि यसलाई पनि यसरी बुन्यो, यो जाली 1 2 जालीको माथि आफूतिर धागो ल्यायो, अनि यो सुल्टा छ, यसलाई पनि सुल्टा यसरी बुनिदिएँ। अब सुल्टामा सुल्टा, यी दुई घर सुल्टा, ए दुई घर उल्टा, एक घर सुल्टा, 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 दुई घर उल्टा। अब यसमा 5 घर, अब यहाँ जाली बढ्दाखेरि 6 घर हुन्छ। उतापट्टि धागो लग्यो, यो सिधा छ, यो सिम्पल छ सिधा, यसलाई पनि यसरी बुन्यो। अनि 1 2 घर छ, अब तिनटा, 1 दुईटा प्वाल थियो, अब 3टा प्वाल हुन्छ। यी आफूतिर धागो लियो, प्वाल पनि हुन्छ, घर पनि बढ्छ यसरी नै। यहाँनिर यो दुईटा उल्टा बाइक या 6 घर सुल्टा हुन्छ। यो अघि सुरुमा नि भनेको थिएँ मैले तपाईँहरूलाई कि 3 3 6 घर सुल्टा हुन्छ। अनि दुई घर उल्टा, एक घर सुल्टा, यसरी यो सुल्टापट्टि है साथीहरू, यो सुल्टापट्टि। अब उल्टापट्टि उल्टामा उल्टै सुल्टामा सुल्टै सरासर बुन्दै लानुहोस् यसरी नै। उल्टामा उल्टै सुल्टामा सुल्टै, केही घटाउ बढाउ केही गर्नु पर्दैन, यो पर्दैन, यो उल्टापट्टि हो। यो एकदम सजिलो छ।
उल्टामा उल्टै यो बिच घरको उतापट्टि डिजाइन हालेको थियो, यताबाट उल्टै उल्टै, अनि यो बिचमा उल्टै उल्टा भएपछि यो दुई घर सुल्टा एक घर उल्टा आउँछ। यसरी नै सुल्टामा सुल्टै, यसरी सुल्टामा सुल्टै, आफूतिर धागोले उल्टामा उल्टै। अब यो 6 घर आफूतिर धागोले 6 घर उल्टा आउँछ लास्टमा। यहाँ सुरुमा पनि 6 घर उल्टा थियो, अनि यहाँ पनि 6 घर उल्टा आउँछ लास्टमा। ए यस्तो हुनु जान्छ हेर्नुहोस्। यो बिचमा यो बढेको यो बिचको भाग चाहिँ यो डिजाइन हो है साथीहरू। यो बिचको मैले अहिले यो दुई यसरी दुई घर मैले देखाउन चाहेँ। यो दुईटा डिजाइनको एउटा डिजाइन यो भयो, अनि यो चाहिँ यो भयो, यो हेर्नुहोस्, अनि यो चाहिँ यो हो है त, हेर्नुहोस्। अनि अब फेरि एकखेप मैले जस्तो सिकाएको त्यस्तै बनाउनुहोस् हजुरहरूले, त्यस्तै हो, रिपिटै त्यस्तै गर्नुपर्छ। यी एक घर निकाले यो सुल्टै छ, अघि 6 घर सुल्टा थियो, अब 7 घर सुल्टा हुन्छ। 2 3 4 5, ए यो सुल्टा छ होइन, यो सुल्टाभन्दा अगाडि नै 5, यो आफूतिर धागो लियो, एक घर बढ्छ अनि प्वाल पनि हुन्छ। यस्तो गरिदिनुहोस्, 7 घर हुन्छ। 3 3 6 7, अनि लास्टमा पनि 7 घरै हुन्छ। यहाँ पनि प्वाल के अरे होल दुलो बनाउँदाखेरि अब यसमा उल्टा छ नि, यो उल्टामा उल्टै सुल्टामा सुल्टै यसरी बनाउनु होला। उल्टामा उल्टै सुल्टामा सुल्टै जस्तो छ त्यस्तै, सुल्टामा सुल्टै उल्टामा उल्टै बनाइसकेँ। उल्टा उल्टा दुई घर बनाएँ। या फेरि यहाँ बढाउने यो प्वाल हाल्ने बेला आयो। यी अब यो सिधा यो प्वाल हाल्नुभन्दा सिधा एक घर छ यो। अघि मैले भनिसकेको थिएँ हजुरहरूलाई, दुई घर छोडेर अनि यहाँबाट एक घर सुल्टाबाट काउन्ट हुँदाखेरि 19 घर आउँछ। 19 घरमा यो लास्टमा यो 19 घरमा दुई घर उल्टा भनेपछि उल्टा बनाएपछि एक घर सुल्टा आउँछ भनेको थिएँ नि मैले। यसरी 19 घर भयो अनि एक घर यहाँनिर एक घरको डिजाइन हो, यो बढ्दै बढ्दै यस्तो भएको छ। यी 20 घर 20 घरको यो टोटल डिजाइन। यी दुई घर उल्टा एक घर सुल्टा बनाएपछि आफूतिर धागो लियो, घर पनि बढ्छ, यो जाली हुन्छ। 1 2 3टा जाली अलरेडी भइसकेको छ, अब 4टा जाली हुन्छ यसरी। अनि सरासर यी सुल्टै सुल्टा जबसम्म जाली आउँदैन तबसम्म यसरी बुन्नु होला। जाली आउनुभन्दा अगाडि यो पनि बुन्यो। यी एक घर सुल्टा छ अनि आफूतिर धागो लियो, जाली पनि हुन्छ, घर पनि बढ्छ यसरी नै। चारवटा जाली भयो। अनि यी अब सरासर सुल्टामा सुल्टै उल्टामा उल्टै लास्टमा 7 घर सुल्टा हुन्छ यसरी नै। दुई घर उल्टा एक घर सुल्टा, दुई घर उल्टा। अब फेरि आयो। अब मैले सुल्टा 7 घर हुन्छ भनेको थिएँ नि साथीहरू, यो 6 घर अलरेडी छ अनि उतापट्टि धागो फर्कायो, यो सुल्टालाई सुल्टै बनायो यसरी। अनि अब जाली त हाल्नु पऱ्यो, 1 2 3टा जाली भएको छ। अनि अब जाली हाल्नु पऱ्यो, आफूतिर धागोले जाली पनि भयो घर पनि बढ्यो। यो सरासरी 7 घर सुल्टा हुन्छ यसरी नै। अब यो उल्टापट्टि आयो, यो रङ साइड, रङ साइडमा सुल्टा उल्टामा उल्टै सुल्टामा सुल्टै उल्टामा उल्टै सरासर बुन्नु होला साथीहरू। सुल्टामा सुली उल्टामा उल्टै सुल्टामा सुल्टै, दुई घर सुल्टा। अब उल्टामा यो सरासरी बिचको यो उल्टापट्टि हो, यो सरासर उल्टै उल्टा बनाउनु होला साथीहरू। हजुरहरूले म एउटा कुरा भन्नु चाहेँ, हजुरहरूले स्वेटर बनाउँदाखेरि पनि बर्डर नहालिकन सरासर यही डिजाइनको यो डिजाइनको बर्डर स्वेटरमा हाल्दाखेरि हुन्छ साथीहरू। बर्डरको ठाउँमा यही बुट्टा हालेर चाहिँ बर्डर बनाएर लाँदा हुन्छ अनि राम्रो हुन्छ। यसको पनि स्वेटरमा हाल्दाखेरि बर्डरको ठाउँमा यो बुट्टा हाल्दाखेरि राम्रो देखिन्छ। दुई घर सुल्टा, एक घर उल्टा, दुई घर सुल्टा, एक घर उल्टा, दुई घर सुल्टा, एक घर उल्टा। उल्टामा उल्टा यो सरासर बुन्यो। अब यो चारटा प्वाल भयो साथीहरू। अब अलिकति मात्रै फरक छ, अन्तर छ है त। अब यो हमेसा याद गर्नु, 1 2 3टा चारटा, यो चारटा जाली भएपछि अब के गर्नुपर्छ हेर्नु होला। यसमा अलिकति अन्तर मात्रै छ, अरू केही छैन, सजिलो छ यो अन्तर पनि। यसरी घर थुत्यो अनि सुल्टामा सुल्टा यसरी सरासर लग्यो, यसरी सुल्टामा सुल्टै लग्यो। यहाँ बढाउने ठाउँमा यी चारटा जाली भएको छ, फेरि पनि बढ्छ, पाँचवटा जाली हुन्छ। यी आफूतिर धागो लियो, जाली हुन्छ, बढ्छ पनि। यी यसरी बढ्ने ठाउँमा बढ्छ। अब यो बढेको बढेको छ, घटाउनु त पऱ्यो नि त साथीहरू, होइन त? यो बढेर मात्रै काम छैन। अनि यो बढिसक्यो यो। अनि अब यो दुई घर उल्टा उल्टा छ नि, यो दुई घरलाई आफूतिर धागो लियो, यो दुईको एक बनाइदियो। यसरी बढेर मात्रै हुँदैन नि त, फेरि मार्नु पनि पऱ्यो यी। अनि उतापट्टि धागो लग्यो, यी एक घर सुल्टा सिधै बुन्यो, आफूतिर धागो लियो, यी दुईको एक उल्टालाई एकैचोटि यसरी मारिदियो, दुईको एक बनाइदियो। यो एक घर सुल्टा, यी दुईको एक, यी दुई घरलाई यी सँगै यसरी मारिदिनुहोस्। अनि उतापट्टि धागो लग्यो, सुल्टा एक घर, दुईको एक, यसरी नै सुल्टामा सुल्टै सिधै बनायो। अनि आफूतिर धागो लियो, अनि यो दुई घर उल्टालाई यसरी एक घर बनाइदियो। अनि यो दुईको एक गर्नु चाहिँ नबिर्सिनु होला यसरी नै। अब फेरि यो डिजाइन हाल्ने बेला आयो, यो एक घर सुल्टा छ, उतापट्टि धागो लग्यो, यो सुल्टामा सुल्टै यसरी बनाइदिनुहोस्। अनि यो जाली त हाल्नु पर्यो यसमा त, यो आफूतिर धागो लियो, जाली पनि बढ्ने, घर पनि बढ्यो। यो घर बढ्ने यो बुट्टा यो जालीलाई चाहिँ नछोड्नु होला, यो चाहिँ जस्तोको त्यस्तै रहन्छ, यो जस्तोको त्यस्तै, मतलब यसरी नै डिजाइन हाल्ने ठाउँमा हालिराख्नुपर्छ। यो पनि सुल्टा बुन्यो, यो चारटा जाली छ, पाँचवटा हुन्छ यी। अब यसरी यो जाली पनि बन्यो, घर पनि बढ्यो। यता अनि यता बढेको बढेको गरेको बदलीमा यता यो दुई घर उल्टा छ, त्यो घट्छ। आफूतिर धागो लियो, एक दुई, दुईको एक बनाइदिए। त्यसरी नै यो यसरी यो बुट्टा यसरी चुम्किनु जान्छ। हेर्नुहोस्, तल फुकेको छ, माथि दुईको एक बनाएपछि यसरी चुम्किन्छ है साथीहरू। हेर्नुहोस् यो बुट्टा, ए दुईको एक, उतातिर धागो लग्यो, सुल्टा दुईको एक, उतापट्टि धागो लग्यो, दुई एक घर सिधै बुन्यो, सुल्टामा सुल्टै, आफूतिर धागो लियो, ए दुईको एक बनाइदियो। यो चाहिँ यस्तो गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू, कन्फ्युज हुन्छ, म पनि पहिला कन्फ्युज हुन्थेँ यसमा। अब यो जस्तो छ बुट्टा हाल्ने ठाउँमा हाल्नुपर्छ। एक घर सुल्टा बुन्यो, सिधा सिम्पल बुन्यो, यी जाली हाल्ने ठाउँमा चाहिँ हालिराख्नुपर्छ, छोड्नु हुँदैन। अब यहाँ पनि सुल्टामा सुल्टै, उल्टामा उल्टा, किनभने अघि दुईको एक बनाएको छ, एक घर दुई घर अघि यो सुल्टामा दुई घर सुल्टा थियो भने यो उल्टापट्टि हो है त, दुई घर सुल्टा सुल्टा थियो भने अब एक घर सुल्टा, एक घर उल्टा, एक घर सुल्टा, एक घर उल्टा हुन्छ यसरी। अनि यो सुरुको त यो डिजाइनको बुट्टाको भाग त यो सरासर यो उल्टै उल्टा आउँछ। 3 घर उल्टा, 4 5 6 7, 7 घर 8 घर उल्टा भइसक्यो। हेर्नुहोस् उल्टा भयो। यी अब यो उतापट्टि धागो गऱ्यो, यी यसरी देखिराख्नु भएको छ होला। यो एक घर सुल्टा एक घर उल्टा, एक घर सुल्टा सिम्पल, एक घर उल्टा, एक घर सिम्पल एक घर उल्टा, यसरी नै गर्नु होला। सजिलो छ यो बुट्टा। यो उतापट्टि धागो लग्यो, यी एक घर सुल्टा एक घर उल्टा, एक घर सुल्टा एक घर, एक घर होइन, यो उल्टापट्टि सरासर सबै नै उल्टै उल्टा बनाउनु पर्छ, किनभने यो जालीको भएको यो। केही घटाइ बढाइ नगरिकन सिधै जस्तो छ त्यस्तै लानुहोस्। अब एक घर सुल्टा, अघि यो दुई घर सुल्टा हुन्थ्यो, अनि उता अगाडिपट्टि यतापट्टि मारेको छ, त्यही भएर एक घर सुल्टा एक घर उल्टा, एक घर सुल्टा एक घर उल्टा, यसरी नै एक घर सुल्टा एक घर उल्टा, सिम्पल उल्टा, सिम्पल उल्टा, सिम्पल। यो अब सबै यो उल्टै उल्टा छ, कति 8 घर उल्टै उल्टा बनाउनु पर्यो सरासरी यसरी। अब फेरि अब के गर्नुपर्छ, अझै छ भाग। अघि एक एक घर त मारे यहाँ उल्टा उल्टामा एक एक घर त मारे। अब फेरि पनि यो 8 घर सुल्टालाई यसरी नै यो सुल्टामा सुल्टै सरासर बुन्यो। यो 2 3 4 5 6 7 घर, 7 घर बुनेपछि यो जाली घर आउँछ। यो जाली घर आएपछि आफूतिर धागो लियो, जाली पनि हुन्छ बढ्छ पनि, यसरी जाली पनि हुन्छ। यसरी आफूतिर धागो लियो, हेर्नुहोस् यस्तो है त, यस्तो गर्यो। अनि यो सिधा घरलाई चाहिँ यतापट्टि पल्टाइदिनुहोस्, यसरी पल्टाइदिनुहोस्। अनि यो एक घर यो उल्टा छ नि, यो एक घर उल्टा र यो सुल्टालाई यसो गरिदिनुहोस्, ए यस्तो हुनु जान्छ। जाली त भयो भयो उसको ठाउँमा, अनि एक घर यो उल्टा घर पनि मर्नु गयो है त साथीहरू। यो सुल्टा छ, यो उल्टा छ, यसलाई पनि यस्तो गरिदिनुहोस्, यसरी दुईको एक बनाइदिनुहोस् यसरी नै। अनि यो सुल्टा छ, यो उल्टा छ, यस्तो गरिदिनुहोस्, दुईको एक। त्यो अघिको उल्टा उल्टा पनि मर्नु गयो। अनि बिचमा किनभने यो सातवटा सुल्टा छ, 1 2 3 4 5 6 7वटा सुल्टा छ भने यहाँ 3टा सुल्टा बनाएँ मैले दुईको एक गरेर। अनि यो सुल्टा, यो बिचको सुल्टा छ, त्यसलाई पनि यसरी सिधै बुनिदिनुहोस्, यसलाई केही नगरिकन सिधै बुनिदिनुहोस्। अनि यी उल्टा एक घर सुल्टा एक घर छ, अनि यसरी यसरी लानुहोस् है, त्यही सरासर दुईको एक गरिदिनुहोस्। ए दुईको एक भयो, एक खेप मऱ्यो, यो पनि एक घर उल्टा एक घर सुल्टा, दुईको एक। अनि एक घर उल्टा एक घर सुल्टा, यी दुईको एक, यस्तरी यस्तो यस्तो हुनुभयो हेर्नुहोस्। अनि दुईको एक बनाएर मारिसक्यो। अब यो जालीको घरमा त जाली हाल्नुपर्छ, आफूतिर धागो लियो, यी जाली पनि हुन्छ घर पनि बढ्छ, यसको ठाउँमा छँदैछ यी। अनि आफूतिर धागो लियो, यी त्यसै गरी आफूतिर धागो लियो, यहाँ त जाली पनि बन्छ घर पनि बढ्छ, तर यहाँ पनि दुईको एक बनाउनु पर्छ। यसरी नै यो सुल्टालाई यतापट्टि फर्कायो, अनि यो उल्टा एक घर सुल्टा एक घर उल्टालाई यो दुईको एक बनाइदिएँ यहाँ पनि यसरी नै। अनि यो सुल्टा छ यो उल्टा छ, यस्तो यस्तो गर्नुहोस्, दुईको एक। किनभने यस्तै गर्दाखेरि पनि सिधै हुन्थ्यो होला साथी हो, यस्तै गर्दा पनि हुन्थ्यो होला, र पनि यो फिनिसिङ बस्दैन, राम्रो हुँदैन। त्यही भएर यो सुल्टा घरलाई चाहिँ यसो गरेर पल्टाउनु होला, यसरी यस्तो गरेपछि यो दुईको एक हुन्छ। तिनवटा त मारेँ मैले, दुईको एक बनाएँ। अब यो सेन्टरको घरलाई चाहिँ सिधै यसरी बुनिदिनुहोस् यसरी। अब यतापट्टि सरासर यसरी नै लानु होला, दुईको एक यस्तो गर्दै यो अगाडिपट्टि सुल्टा हुन्छ, पछाडिपट्टि उल्टा हुन्छ, यो दुईको एक यसो गरिदिनुहोस्। यी अब जाली घर त हाल्नै पर्छ, यी आफूतिर धागो लियो, जाली पनि हुन्छ घर पनि बढ्छ, सरासर सुल्टै सुल्टा।
यसरी डिजाइन बनिनु गएको छ। अब के गर्ने, फेरि माथि कसरी थाल्नुपर्छ होला दिदी भन्नुहुन्छ होला, पक्का त्यो क्वेसन त हुन्छ है। म थाल्नु फेरि सिकाउने छु हजुरहरूलाई। म अब यो उल्टापट्टि गएँ, उल्टापट्टि अब सरासर बनाउने छु। उल्टापट्टि चाहिँ केही नगरिकन सिधै उल्टै उल्टा लानुहोस्, यसरी सिम्पल आँखा चिम्लेर सिधै उल्टा उल्टा लानुहोस्। उल्टा उल्टा बनाइसकेँ। अब हजुरहरूले भन्नुहुन्छ होला फेरि यो माथि यसरी नै घर कसरी आउँछ भन्नुहुन्छ होला साथीहरू। यसरी नै घर यो त बनाइसक्यो, यो त फिनिस भइसक्यो, यो डिजाइन त होइन त, यो डिजाइन त फिनिस भयो। अब यो माथि घर यो यस्तै फेरि निकाल्नु पर्यो नि त, यस्तै खालको। अनि त्यो हजुरहरूले अघि मैले कसरी थालेको थिएँ सेम थाल्ने डिजाइन स्टाइल त्यही हो है साथीहरू। हेर्नुहोस् यी मैले कसरी थालेको थिएँ त्यस्तै गरी थाल्नुपर्छ। यी फेरि यहाँबाट हेर्नुहोस्, यो डिजाइन त सक्यो, यी डिजाइन पनि भयो, बुट्टा पनि भयो, हेर्नुहोस् कति राम्रो भइसक्यो। अनि अब फेरि कसो गर्नुपर्छ, सुरुमा कसरी थालेको थिएँ मैले घर थाल्दाखेरि, यो घर थुतेँ अनि एक घर यसरी बुनेँ। यी आफूतिर धागो लियो, जाली पनि हुन्छ, घर पनि बढ्छ। यी यसरी यसरी बुने। अब डिजाइन काउन्ट भयो है, डिजाइन काउन्ट डाउन भयो। अब चाहिँ डिजाइनको भाग यो यसलाई यो बढेको यसलाई निकाल्यो अनि यो त बढेको घर भयो, यहाँबाट सुरु भयो। यो एक घर सुल्टा, दुई घर उल्टा, तिन भयो। यो सुल्टा एक घर गर्नुहोस्, 1 2 3 4 5 6 7 8, आफूतिर लियो दुई घर, 9 10 11 12 13 14 15 16 17 18 19। 19 घरको डिजाइन भनेको छु साथीहरू। यी 20 घर, 19 प्लस 1 20 घर भएपछि यो पनि त 19 घर भएर चाहिँ 1 लगाएपछि 1 भयो भने 20 घरको यो बुट्टा हो भनेको थिएँ, यो एक घर हो अनि 20 भएन त। अनि अब यसको सिधा जानुहोस्, यो 19 घर त भयो, यहाँनिर यो जाली बनायो अनि यहाँबाट 1 2 3 गरेर गर्नु होला, 19 घरै भेटिन्छ। यहाँ 19 घर आयो, ए लास्टमा यो दुई घर उल्टा एक घर सुल्टा भएपछि यो 19 घर सक्यो। अनि अब यसलाई यस्तै खालको डिजाइन यस्तै गरेर यो जाली निकाल्नुको लागि के गर्नुपर्छ भने यो सेन्टर छ, हेर्नुहोस् यो सेन्टर छ, अनि आफूतिर धागो लियो अनि यो एक घरलाई पनि बुनिदियो यसरी नै, यसरी बुनिदियो। अनि फेरि आफूतिर धागो लियो अनि फेरि यसलाई यहाँबाट सुरु हुन्छ फेरि डिजाइन यसरी एक घर भयो, यसरी नै दुई घर उल्टा, दुई घर उल्टासित तिन घर भयो, यो सुल्टा चार घर, 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19। हेर्नुहोस् 19को डिजाइन हो यो। बिचमा यहाँनिर बिचमा एक घर बुनेपछि 20 घरको हो। अनि लास्टमा पनि दुई घर भएर चाहिँ बढाएको थियो नि यहाँनिर होइन, लास्टमा दुई घर छ, यहाँ पनि लास्टमा दुई घर छ। यसरी नै आफूतिर धागोले जाली पनि हुन्छ, बढ्छ पनि, यस्तै हुनु जान्छ, यस्तै यो यस्तै यस्तै हुनु जान्छ। हेर्नुहोस् यस्तै गर्दै लानुहोस्। अब अरू त बुझिसक्नुभयो हजुरहरूले। अब यहाँ सुल्टामा सुल्टै, उल्टामा उल्टै। अब उल्टा छ यसरी कति दुई घर उल्टा, तिन घर उल्टा, चार घर उल्टा, ए चार घर उल्टा, दुई घर सुल्टा, यस्तै गरेर लानुहोस् साथीहरू। एक घर उल्टा, दुई घर सुल्टा, एक घर उल्टा, दुई घर सुल्टा, यसरी जस्तो छ त्यस्तै लानु होला। एक घर उल्टा, दुई घर सुल्टा, एक घर, एक घर उल्टा, दुई घर सुल्टा। अनि अब बिचमा चाहिँ 5 घर, अनि एक घर उल्टा, दुई घर सुल्टा। अनि अघि यहाँ बडाको जाली लगाएको घर छ, यहाँ 5 घर उल्टा हुन्छ। आफूतिर धागो लियो, 1 2 3 4 5 घर उल्टा हुन्छ। अब जस्तो उल्टामा उल्टै सुल्टामा सुल्टै सरासर लानुहोस्। हजुरहरूलाई यो यस्तो यो डिजाइन कस्तो लाग्यो? लास्टमा 4 घर उल्टा, फल्स 4 घर हुन्छ, किनभने यहाँ पनि 4 घर उल्टै छ। यसरी नै बनाउनुहोस् दर्शकबिन, हजुरहरूले पक्कै बुझ्नुभयो होला। यो जामाको डिजाइनको बुट्टा हो है त। हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस्। बुझ्नुभयो भने बुझेँ भन्नुहोस् दर्शकबिन, बुझेन भने बुझेन भन्नुहोला। अनि बुझेन पक्कै पनि बुझ्नुहुन्छ हजुरहरूले, एकचोटि नहेरे पनि बार बार हेर्दै उ गर्नुहोला, स्किप नगरिकन। फर्स्टमा अलिकति मात्रै नहेर्नु होला, लास्टसम्म हेर्नुहोस्। किनभने यहाँ बुन्दा बुन्दै हजुरले स्किप गऱ्यो भने त यहाँ माथि फेरि अलग्गै दुई काँटा त मैले सुल्टापट्टि त अलग्गै खालको निकालेको छु, यो फेरि भेट्नुहुन्न हजुरहरूले। त्यही भएर बुट्टा बुन्दाखेरि हजुरहरूले सिक्दाखेरि जहिले पनि स्किप नगरिकन हेर्नुहोला मजाले। अनि एकखेप चाहिँ मजाले हेर्नुहोस्, अनि त्यहाँबाट बनाउनु होला। अनि यस्तै टुक्रामा बनाउनु होला। मैले जस्तो यसरी ठुलो एकैचोटि 103 घर, 143, 123 घर लाएर डाइरेक्ट नबनाउनु होला है साथीहरू। यसरी सानो डिजाइन लिएर चाहिँ हजुरहरूले बनाउनु होला। कस्तो लाग्यो दिदीको डिजाइन यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अझै पनि साथीहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला। अनि मन पऱ्यो भने लाइक पनि गर्नुहोस्। यो जामाको डिजाइन बुट्टा मन पऱ्यो भने लाइक गरिदिनु होला दर्शकबिन। अनि आफू आफ्नो साथी सङ्गीहरू इष्टमित्रले पनि आफ्नो नानीहरूलाई, छोरीहरूलाई, नातिनीहरूलाई बनाएर लगाइदिउन्। यसको लागि सेयर पक्कै पनि गर्नुहोला। म फेरि अब योदेखि माथि, यहाँदेखि माथि कसरी लाउने बनाउने भनेर म अर्को भिडियो लिएर आउनेछु। हजुरहरूले मैले फेरि अब अर्को पालि चाहिँ मैले भेट्दाखेरि चाहिँ मैले यो बुट्टाको डिजाइन त यो बनाइसकेँ। मैले हजुरहरूलाई अहिले नै एडभान्समा भनेको छु कि हजुरहरूले योभन्दा अलिक सानो जामा बनाउनु मन छ भने हजुरहरूले 103 घर हाल्नुहोस्। त्योभन्दा अनि 103 घर हालेपछि 1 2 3 4 5वटा बुट्टा मात्रै हाल्नु होला है साथीहरू। 103 घर हाल्यो भने 5वटा मात्रै बुट्टा हाल्नु होला। मैले 123 घर बुट्टा, 123 घर यहाँबाट घर हालेको भएर चाहिँ मैले 1 2 3 4 5 6वटा बुट्टा हालेको छु। त्यसै गरी आफूले यसो दिमाग लाएर चाहिँ अब 103 घरलाई चाहिँ यो 5वटा बुट्टा हाल्यो भने ठिक्क हुन्छ। अब 123 घरलाई 6वटा बुट्टा, अनि योभन्दा अलिकति ठुलो बनाउनु मन लाग्यो भने 143 को पनि लाउनु मन लाग्यो भने अब तपाईँलाई 7वटा बुट्टा राम्रो हुन्छ। हो त्यस्तो गरेर दिमाग लाउनुपर्छ साथीहरू। अनि मैले अब फेरि अर्को भिडियो यो पार्ट 2, यो पार्ट 1 पनि भएन, यो डिजाइनको बुट्टा भनौँ न, पार्ट 1 को म सिधै हजुरहरूलाई यहाँ कसरी घटाउने त्यसको बारेमा मात्रै भन्नु चाहन्छु है त हजुरहरूलाई। फेरि यो म देखाउन चाहन्न, किनभने यो सेम मैले यो 43 घरमा मैले डिजाइन हालेर देखाइसकेँ। अब यो चाहिँ मैले देखाउनु छैन, मैले पार्ट 2 मा चाहिँ यो देखाउने छु है त साथीहरू। यो कसरी बढाउने घटाउने त्यसको बारेमा देखाउने छु। अहिलेलाई तपाईँको दिदी यही बिदा चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेटौँला। Thank you.